हरपलको खबर र विविध जानकारीको लागि हरपल नेपाल डटकम द्वारा आयोजित हरपल लाईभ समाचारमा तपाईहरुलाई हार्दिक नमस्कार। आज मिति 2074 साल वैशाख 18 गते सोमबार, तदनुसार सन् 2017 मे 1 तारिक।
के रहेका छन् आजका विशेष खबरहरू, पत्र पत्रिकाले कस्ता खबरलाई प्रकाशन गरेका छन्, देशको खबर के छ, विदेशको खबर के छ अनि समग्र राजनीतिक व्यवस्थाको खबर के रहेको छ, खेलकुद र मनोरञ्जन र व्यापार व्यवसायको खबर के रहेको छ, तपाईले समग्र जानकारी गराउनका लागि हामी हरपल नेपाल लाइभको यो क्यामेरा फेसमा प्रस्तुत भइसकेका छौँ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेको झोकमा गृहमन्त्री निधिले दिए राजीनामा भन्ने सम्बन्धी समाचार रहेको छ। सत्तारूढ दलका सांसदहरूले हिजो प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता गरेपछि उक्त प्रस्तावप्रति आफ्नो असहमति जनाउँदै गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा गरेका छन्। हिजो साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निधिले आफ्नो असन्तुष्टि सुनाउँदै प्रधानमन्त्री समक्ष राजीनामाको पत्र प्रस्तुत गरेका थिए। उनको राजीनामा पत्र बुझ्दै प्रधानमन्त्रीले काङ्ग्रेस नेतृत्वसँग उक्त विषयमा छलफल गर्ने बताएका थिए। हरपल नेपाल डटकमसँग कुरा गर्दै गृहमन्त्री निधिले काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गरेर आफू उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी सम्हालेको भए पनि सरकारले कतिखेर के गर्छ, शीर्ष नेताहरूले कस्तो निर्णय गर्छन् भन्ने विषयमा आफू अनभिज्ञ रहेको बताएका छन्। उनले सत्तारूढ दलको पक्षबाट आज सदनमा प्रस्तुत गरिएको प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्तावको विषयमा आफू असन्तुष्ट रहेको र आफ्नो त्यसमा सहमति नरहेको बताएका छन्। उनको राजीनामाको विषयमा काङ्ग्रेसले भने अहिलेसम्म मुख खोलेको छैन। काङ्ग्रेस नेताहरूले यो विषयमा लिएर राजीनामा गर्नुको कुनै तुक नभएको तर्क गरेका छन्। मन्त्री परिषदले गरेको निर्णयलाई उल्ट्याएर प्रधान न्यायाधीश कार्कीले सरकारको दुरुपयोग गरेको, अधिकारको दुरुपयोग गरेको कारण संसदले सत्तारूढ दलको असहमति अनुसार नै महाअभियोग प्रस्ताव दर्ता गरेको बताएका छन्। त्यसैगरी गृहमन्त्रीको राजीनामाको विषयमा हरपल नेपाल डटकमसँग कुरा गर्दै प्रधानमन्त्रीका निजी सचिव तथा प्रधानमन्त्री पुत्र प्रकाश दाहालले उनले राजीनामा पत्र दिएको भए पनि त्यसले कुनै अहिले नै स्वीकृति भने नगरिएको बताएका छन्। उनले भने अहिले महाअभियोगको विषयमा असन्तुष्टि पुग्दै उहाँ आवेगमा आउनुभएको छ र राजीनामा दिएको जस्तो देखिन्छ। यो विषयमा काङ्ग्रेसको शीर्ष नेतृत्वसँग हामी छलफल गर्छौँ र सत्तारूढ दलहरू बीचको सहमति नबिग्रिने गरी आवश्यक निर्णय लिन्छौँ, तर अहिले नै के गर्ने भनेर भन्न सकिने अवस्था छैन।
त्यसैगरी कामुन न्यायाधीशमा वरिष्ठ न्यायाधीश पराजुली नियुक्त भन्ने समाचार रहेको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध व्यवस्थिका संसदको सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता भएपछि सर्वोच्चका वरिष्ठ न्यायाधीश गोपाल पराजुलीले आइतबार कामुन न्यायाधीशमा पदबहाली गरेका छन्। सर्वोच्चमा आयोजित एक कार्यक्रमबीच पराजुलीले पदबहाली गरेका हुन्। पदबहालीसँगै उनीहरूले सर्वोच्चमा उपस्थित न्यायाधीश र कर्मचारीले इमान्दार र कर्मनिष्ठ भई आफ्नो भूमिका निर्वाह गर्न मौखिक निर्देशन दिएका थिए।
एमाले अध्यक्ष केपी ओलीले पार्टी फुटाउन करोडौंको चलखेल भयो भन्ने सम्बन्धी आरोप लगाएको सम्बन्धी यहाँ समाचार रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन अनुमत गराउने नाममा सरकारले राज्य शक्तिको चरम दुरुपयोग गरेको आरोप लगाएका छन्। पत्र पत्रिकाले खबरहरू प्रकाशन गरेका छन्। पार्टी संसदीय दलको बैठकमा आइतबार ओलीले भने, हामीले अहिले देखिराखेका छौँ, पार्टी छोड्नुहोस्, फुटाउनुहोस्, तपाईँहरू मन्त्री बन्न आउनुहोस्, तपाईँलाई यो मन्त्री दिन्छौँ, त्यो मन्त्री दिन्छौँ भनेर आश्वासन थपिरहेका छन्। यसले हाम्रो पार्टीलाई कमजोर गराउने चलखेल हुँदैछ। त्यसै गरेर राजा ज्ञानेन्द्रले आफ्नो पार्टी फुटाउन खोजेको आरोप कमल थापाले पनि लगाएका छन्। हिजो बसेको संसदीय दलको बैठकमा कमल थापाले पूर्व राजा ज्ञानेन्द्रले चलखेल गरेको र पार्टीलाई कमजोर गराएको टिप्पणी गरेका थिए। उनले भनेका छन्, हामी हिँड्यौँ कताबाट पार्टीहरूमाथि घात भएको छ, राज संस्था भनेको पूर्व राजा ज्ञानेन्द्र मात्रै होइन, हामी स्पष्ट हुन जरुरी छ। एक संसदका अनुसार अध्यक्ष थापाको भनाइ थियो, राप्रपा विभाजन गर्न संसद भड्काउन लागेका छन्, यो हामीलाई मान्य हुने छैन।
त्यसैगरी सेनाद्वारा सुरक्षा सजगता अपनाउने निर्णय भन्ने समाचार रहेको छ। मुलुकको पछिल्लो विकसित घटनाक्रमलाई लिएर नेपाली सेनाले आकस्मिक बैठक बोलाएको छ। प्रधान सेनापति नेतृत्वको पीएसओ बैठकले सुरक्षा सतर्कता अपनाउने निर्णय गरेको सेनाले जनाएको छ। बैठकबारे सैनिक जनसम्पर्क कार्यालयले करिब 11 बजे राति विज्ञप्ति मार्फत जानकारी दिएको हो। सैनिक प्रवक्ता सहायक रथी झङ्करबहादुर कडायतका अनुसार बैठक राति 8:30 बजे बसेको थियो। प्रधान सेनापतिको नेतृत्वमा पीएसओमा काठमाडौँ उपत्यकामा उपरथी र रथी रहन्छन्।
त्यसैगरी सुडान घोटाला काण्डमा 3 पूर्व आइजिपीलाई जेल सजाय दिने भन्ने सम्बन्धी समाचार रहेको छ। सर्वोच्च अदालतले नेपाल प्रहरीका 3 पूर्व आइजिपी सहित अन्य अधिकारीहरूलाई कैद सजाय सुनाएको छ। सर्वोच्चले आइतबार सुडान घोटाला प्रकरणमा अन्तिम फैसला सुनाउँदै नेपाल प्रहरीका पूर्व आइजिपी ओम विक्रम राणालाई 2 वर्ष कैद र 50,000 जरिवाना, त्यसैगरी हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरीलाई समान 1 वर्ष कैद र 40,000 जरिवाना सुनाएको हो। 2 महिनादेखि सुनवाई भइरहेको सुडान भ्रष्टाचार मुद्दाको बहस सकिएपछि आइतबार प्रधान न्यायाधीश सुशीला कार्की र पूर्व न्यायाधीश भीष्म प्रसाद श्रेष्ठको इजलासले त्यस्तो फैसला गरेको। अदालतले तत्काल प्रहरी अतिरिक्त महानिरीक्षक श्याम सिंह थापा र दीपक सिंह दावानलाई 1 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना सुनाएको छ। त्यस्तै तत्कालीन डीआईजी दीपक कुमार श्रेष्ठ र एसएसपी रवि प्रताप राणालाई 6 महिना कैद र 30,000 जरिवानाको फैसला गरेको छ। यसअघि विशेष अदालतले 3 पूर्व आइजिपी र ठेकेदारहरूलाई मात्र दोषी ठहरा गरी सफाया दिएको थियो। यो सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी सुशीला कार्की विरुद्धको महाअभियोगप्रति असन्तुष्टि जनाउँदै राप्रपाले सरकार साट्ने भन्ने समाचार रहेको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध लगाएको महाअभियोगप्रति असन्तुष्टि जनाउँदै सत्ता साझेदार राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार साट्ने भएको छ। उप प्रधानमन्त्री तथा अध्यक्ष कमल थापाले भने यसबारे निर्णय गर्न राप्रपाले सोमबार बिहान 11 बजे केन्द्रीय कार्य सम्पदा बैठक डाकेको छ। बैठकमा औपचारिक निर्णय गरेर हामी सरकारबाट बाहिरिनेछौँ। स्रोतले भने महाअभियोगको प्रस्तावमा हाम्रो कुनै समर्थन छैन र यो स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप हो, त्यसैले सरकारमा हामी बस्दैनौँ।
त्यसैगरी महाअभियोग प्रस्ताव जुन हिजो संसदमा दर्ता भएको छ त्यो प्रस्तावमाथि 21 गते छलफलको मिति तोकिएको छ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्तावबारे छलफलको मिति आगामी वैशाख 21 गते संसदको बैठकमा तय गरिने सभामुखले बताएकी छन्। महाभियोगको सबै प्रक्रिया पूरा हुन लागेको समय भने अनिश्चित देखिएको छ। संसदले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रद्वारा दर्ता गरिएको अभियोगबारे आइतबार सम्बद्ध सबैलाई जानकारी गराइसकेको छ। संसदको कार्य सम्पादन नियमावलीका अनुसार दर्ता भएको 7 दिनभित्र महाअभियोगको प्रस्तावबारे छलफल गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। संसद बैठक निरन्तर जारी रहेकाले छलफल गर्ने दिन र समयबारे आगामी बिहिबार संसदमा निर्णय गरिने बताइएको छ। तर त्यसपछिको छिनोफानो गर्न कति समय लाग्छ भन्ने कुरा छलफल प्रारम्भ भएपछि मात्र प्रष्ट हुने सभामुख ओनसरी घरतीले बताएकी छिन्। कति माननीय सदस्यहरूले छलफलमा सहभागी जनाउन चाहनुहुन्छ त्यसको आधारमा यो विषय निर्णय हुन्छ। यतिले मात्रै समय लाग्छ भनेर अहिले भन्न सक्दैनौँ, तर सदस्यहरू थोरैले मात्र बोल्नुभयो भने चाँडै पनि सकिन सक्छ, उनले बताएकी छन्। संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्न संसदमा महाअभियोग सिफारिस समितिको प्रावधान रहेको छ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ।
त्यसैगरी स्थानीय तह निर्वाचन अनिश्चित भन्ने समाचार रहेको छ। संविधान संशोधनमाथि सबै संशोधन प्रस्ताव एकीकृत बनाएर हस्तेबार छलफलमा लैजाने सरकारले रणनीति सत्तापक्षको संसदको अवज्ञाका कारण असफल भएपछि 4 दिनलाई संसद बैठक स्थगित गरिएको छ। संशोधनका लागि आवश्यक पर्ने 396 मत नपुग्ने देखिएका कारण संसद बैठक 4 दिनलाई परसारिएको हो। संविधान संशोधन प्रस्तावमा कार्यसूची अघि बढाउनु पर्ने र सभामुख अन्सरी घत्री मगरले आगामी 21 गतेका लागि बैठक स्थगित गरिन्।
त्यसै गरेर आज अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे 1 तारिक। यस वर्षको 128औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस सोमबार विविध कार्यक्रम गरी मनाइँदैछ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिन्छ। सो आन्दोलनको क्रममा सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भएको थियो र सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गरेको थियो। प्रहरीले गोली लागि 7 जना मजदुरको मृत्यु भएको थियो। मजदुर आन्दोलनको अन्ततः सफलता हासिल गरेको थियो। त्यही दिनको सम्झनामा आज अन्तर्राष्ट्रिय मे दिवस अर्थात् श्रमिक दिवस मनाउने गरिन्छ।
त्यसैगरी साउदी अदालतले दुई नेपाली युवाको मुद्दामा गर्यो ब्लड मनी बुझाउनु पर्ने फैसला। निश्चित समयभित्र ब्लड बुझाउन नसके ज्यान जान सक्ने। रोजगारीका लागि साउदी अरेबिया पुगेका दुई युवालाई ब्लड मनी बुझाउनु पर्ने त्यहाँको अदालतले फैसला गरेको छ। निश्चित समयभित्र अदालतले तोकेको ब्लड मनीको व्यवस्था हुन नसके दुई युवाको ज्यान समेत जान सक्ने परिवारका सदस्यले विभिन्न निकायहरूलाई हारू गरिसकेका छन्।
त्यसै गरेर अन्तर्राष्ट्रिय समाचार रहेको छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा निन्दा भन्ने समाचार रहेको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले अफगानिस्तानको एक सैनिक शिविरमा करिब एक हप्ता अगाडि भएको हिंसात्मक हमलाको निन्दा गरेको छ। अफगानिस्तानको बाल्ख प्रान्तको मजार र शरीफमा भएको सो हमलामा परि 135 जना जवानको ज्यान गएको थियो। राजधानी काबुलमा भएको आक्रमणमा परि 50 जना भन्दा बढी नागरिकले ज्यान गुमाएका थिए र ज्यान गुमाएको केही समयपछि तालिबानहरूले सो सैनिक शिविरमा हमला गरेका छन्। सो हमलाको निन्दा गर्दै परिषदले दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गरेको छ। संयुक्त राष्ट्र सङ्घको 15 सदस्यीय उक्त परिषदले एक विज्ञप्ति जारी गरी सो हमलाको निन्दा गरेको हो।
त्यसैगरी राजनीतिक दाउपेचमा प्रधान न्यायाधीशमाथि महाअभियोग भन्ने समाचार रहेको छ। तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथिको महाअभियोग संसदद्वारा पारित गर्न नसकेर प्रधान न्यायाधीश सुशीला कार्की समक्ष न्यायिक सक्रियताको संरचना याचना गरेका प्रमुख दुई दल काङ्ग्रेस र माओवादीले अहिले उनीमाथि नै महाअभियोग दर्ता गरेका छन्। उनी निकट स्रोतका अनुसार विश्वासपात्रमा हदभन्दा माथि विश्वास गर्नु उनीहरूको कमजोरी रहेको, विश्वासपात्रमा बढी भर पारेर निर्णय लिँदा आइजिपी प्रकरणमा उनी विवादमा तानिन्। स्रोतका अनुसार न्यायाधीश कार्कीलाई माओवादी केन्द्र निकटका एक सांसदले लोकमान सिंह कार्कीलाई लागेको महाअभियोग पारित गर्न निकै समय लाग्ने भएकोले सर्वोच्च अदालतबाट छिटोभन्दा छिटो ठिक पार्न कार्कीलाई आग्रह गरेका थिए।
अब खेल सम्बन्धी समाचार रहेको छ। त्रिभुवन आर्मी क्लबले सङ्कटासँगको फाइनल हारमा क्रमशः शनिबार उपाधि चुमेको छ। आर्मी 2073 सालमा 3 प्रतियोगिताको फाइनलमा सङ्कटासँग पराजित भएको थियो। त्यसको बदला लिँदै आर्मीले वीरगञ्जमा प्रथम विशाल मेमोरियल गोल्ड कपको ट्रफी उचालेको छ। नारायणी रङ्गशालामा शनिबार सम्पन्न फाइनलमा आर्मीले सङ्कटालाई 2 विरुद्ध 0ले पराजित गरेको थियो। आर्मीका लागि दुवै गोल जर्ज प्रिन्स कार्कीले गरेकी थिइन्। यो खेल सम्बन्धी समाचार सँगसँगै आजको हरपल लाईभ समाचारको प्रस्तुति यहाँ सकिएको छ। भोलि पुनः तपाईहरुमाझ विविध जानकारीमूलक समाचारहरू ल्याएर उपस्थित हुनेछौँ। आजको तपाईको दिन शुभ रहोस्, मंगल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही अपेक्षा र विश्वास गर्दै बिदा चाहन्छौँ। हस्त नमस्कार।